के तपाईलाई थाहा छ, विगत 10 वर्षमा नेपालका क्याम्पसहरू जति दिन खुले त्योभन्दा बढी दिन बन्द रहे। यसको एउटा मात्र कारण थियो विद्यार्थी संगठनले गरेको राजनीतिक आन्दोलन र तालाबन्दी। लाखौं विद्यार्थीको भविष्यमाथि ताला लगाउने ती संगठनहरूको राज अब सकिएको छ। हिजो महावीर पुनले यो आवाज उठाउँदा उहाँलाई एक्लो पारियो, तर आज बालेन शाहको बहुमतको सरकारले एउटै निर्णयबाट 30 वर्षे राजनीतिक सिन्डिकेटलाई जरैदेखि उखेलेर फालिदिएको छ। शिक्षण संस्थाबाट दलीय संगठनको विदाई र स्वतन्त्र विद्यार्थी परिषदको जन्म। यो केवल घोषणा मात्रै होइन, यो पार्टीका झोलेहरू विरुद्ध आम विद्यार्थीको स्वतन्त्रताको लडाईँ हो। आउनुहोस्, चुनौती र यसको भित्री रहस्य के हो? शिक्षा क्षेत्रमा विद्यार्थी आफैले आफैलाई कसरी यति ठूलो धोका दिइरहेका छन्, आज यसको नालीबेली खोतलौँ। यो निर्णयको पछाडि केवल बालेन शाह मात्रै छैनन्। यसको वैचारिक र प्राविधिक जग बसाल्ने काम दुईजना प्रभावशाली व्यक्तित्वले गरेका छन्। अन्तरिम सरकारका शिक्षा मन्त्री एवं प्रसिद्ध वैज्ञानिक महावीर पुन र अहिलेका युवा शिक्षा मन्त्री सस्मित पोखरेल। महावीर पुनले सधैँ भन्ने गर्छन्, विद्यार्थीलाई झन्डा बोक्न होइन, आविष्कार गर्न सिकाउनुपर्छ। उनको तर्क छ कि अनुसन्धान र नवप्रवर्तन, इनोभेसन तब मात्र सम्भव छ जब क्याम्पसहरू दलीय दबावबाट मुक्त हुन्छन्। त्यसकारण उनी अन्तरिम सरकारको शिक्षा मन्त्री हुँदा यो काम गर्ने जमर्को गरेका थिए, तर त्यो विषम परिस्थितिमा त्यति सजिलो थिएन। उनले आफूले थालेको काम गर्न नसकेपछि सिधै त्यही झोकमा चुनावमा उभिए र अहिले संसदमा छन्। त्यसपछि बालेन नेतृत्वको बलियो सरकार बन्यो र युवा शिक्षा मन्त्री सस्मित पोखरेलले यो योजनालाई कानुनी र नीतिगत रूप दिएका छन्। उनले स्पष्ट पारेका छन् कि सरकारले विद्यार्थीको आवाज दबाउन खोजिरहेको होइन, बरु उनीहरूलाई पार्टीको झोलेबाट देशको भविष्य बनाउन खोजेको हो। सबैभन्दा पहिला हामी किन यो निर्णयको समर्थन वा विरोधमा छौँ भन्ने कुरा स्पष्ट हुन जरुरी छ। त्यसैले यसलाई तथ्याङ्कमा बुझौँ। तथ्याङ्क अनुसार विगत 10 वर्षमा त्रिभुवन विश्वविद्यालयमा मात्रै कुल 300 भन्दा बढी दिन विभिन्न विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरे। यसको अर्थ झन्डै एक वर्ष विद्यार्थीले पढ्न पाएनन्। वार्षिक झन्डै 1 लाखभन्दा बढी विद्यार्थी उच्च शिक्षाका लागि विदेश जान्छन्। सर्वेक्षणहरूले देखाउँछन् कि 70% विद्यार्थीहरू नेपालका क्याम्पसमा हुने अस्वस्थ राजनीतिबाट दिक्क भएर बाहिरिने गर्छन्। एउटा सामान्य तालाबन्दीले गर्दा राज्यको दैनिक लाखौँ रुपियाँ खेर जान्छ र हजारौँ विद्यार्थीको समयको कुनै हिसाब हुँदैन। सुन्दर भविष्यको कल्पना गरेर कलेज पढ्न गएको विद्यार्थी एकाएक राजनीतिको झोला बोकेर सडकमा आउँछ। उसको भविष्य यति अन्धकारमा धकेलिन्छ कि उसले पढाइ त बिगार्यो, अब आफ्नो पार्टीको सरकार कहिले बन्छ र कुनै सहायता मिल्ला भनेर पर्खिँदा ढुङ्गामुढा र नाराबाजी गर्दा गर्दै उसको जीवनको अमूल्य समय खेर जान्छ। त्यसपछि राजनीति एकातिर, भविष्य अर्कोतिर, निराश हुँदै विदेश जानुपर्ने अवस्था धेरै देखिएको छ। तपाईँ कतिले यस्तो आफ्नै आँखाले पनि देख्नुभएको छ होला। आफूसँगै पढेको साथी कुनै दिन राजनीति गर्छु भन्थ्यो, तर पछि विदेश पुगेको छ। यो त एउटा सामान्य उदाहरण मात्रै हो। बालेन सरकारको यो कदम यही तथ्याङ्कलाई बदल्ने प्रयास हो। मन्त्री सस्मित पोखरेलको दावी छ, राजनीतिमुक्त शिक्षाले मात्रै नेपालको पैसा र प्रतिभा दुवैलाई देशमै रोक्न सकिन्छ। आन्दोलनरत विद्यार्थीहरू भन्छन्, सङ्गठन नभए हाम्रो हक हित कसले हेर्छ? तर सरकारको योजना अलि फरक छ। सरकारले सङ्गठन नै खारिज गर्न खोजेको होइन, बरु दलीय ट्याग हटाउन खोजेको हो। अब क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी परिषद, इन्डिपेन्डेन्ट स्टुडेन्ट काउन्सिल बन्नेछ। यसमा कुनै पनि राजनीतिक दलको सदस्यता भएको व्यक्तिले उम्मेदवारी दिन पाउने छैन। यो परिषदको मुख्य काम शैक्षिक गुणस्तर, पुस्तकालयको सुविधा र विद्यार्थीका समस्यामा मात्र केन्द्रित हुनेछ। बालेन सरकारले परिकल्पना गरेको यो स्वतन्त्र विद्यार्थी परिषदको अवधारणा कुनै नयाँ प्रयोग मात्र होइन, बरु विश्वका सबैभन्दा सफल र समृद्ध देशहरूले दशकौँ अघि अपनाएको एउटा स्थापित पद्धति हो। यदि हामीले विश्वका उत्कृष्ट विश्वविद्यालयहरू जस्तै अक्सफोर्ड, हार्वर्ड र एमआइटीलाई हेऱ्यौँ भने त्यहाँ विद्यार्थी युनियनहरू त छन्, तर ती कुनै पनि राजनीतिक दलका भातृ सङ्गठन वा झोले कार्यकर्ता होइनन्। उनीहरूको सम्पूर्ण ध्यान विद्यार्थीको करियर, मानसिक स्वास्थ्य र क्याम्पसको सुविधामा मात्रै केन्द्रित हुन्छ। सिङ्गापुरले आफ्नो नेसनल युनिभर्सिटी अफ सिङ्गापुरबाट दलीय राजनीतिलाई पूर्णत निषेध गरेको कारण आज यो देश विश्वको इनोभेसन हब बन्न सफल भयो। त्यसैगरी फिनल्यान्ड र नर्वे जस्ता नर्डिक देशहरूमा विद्यार्थी युनियनहरू कानुनी रूपमै यति शक्तिशाली र स्वशासित छन् कि उनीहरूले विद्यार्थीका लागि सस्तो आवास र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सरकारलाई नै झकझक्याउँछन्, तर कुनै पार्टीको झन्डा कहिल्यै बोक्दैनन्। दक्षिण कोरियाले पनि आफ्नो विकासको कालखण्डमा क्याम्पसहरूलाई पार्टी राजनीतिबाट मुक्त गराएर एकाडेमिक एक्सिलेन्सको बाटो रोजेको थियो, जसको नतिजा आज सामसुङ र हुन्डाई जस्ता विश्वविख्यात कम्पनीहरू त्यहाँका विश्वविद्यालयका उपज बनेका छन्। बालेन शाह, सस्मित पोखरेल र महावीर पुनले ल्याउन खोजेको यो मोडेलले नेपालका क्याम्पसहरूलाई ढुङ्गा हान्ने थलोबाट सिङ्गापुर र फिनल्यान्ड जस्तै आविष्कार र सृजनशीलताको केन्द्र बनाउने एउटा ऐतिहासिक अवसर प्रदान गर्नेमा विश्वास गरिएको छ। स्वाभाविक रूपमा यो निर्णयले वर्षौंदेखि क्याम्पसमा हालीमुहाली गरिरहेका सङ्गठनहरूलाई क्रुद्ध बनाएको छ। सडकमा टायर बलिरहेका छन् र बालेन शाह मुर्दाबादका नारा लागिरहेका छन्। उनीहरूको तर्क छ कि यसले विद्यार्थीहरूलाई अराजनैतिक बनाउँछ। तर प्रश्न यहाँनिर छ कि राजनीति भनेको ढुङ्गामुढा गर्नु र क्याम्पस प्रमुखको कार्यकक्षमा ताला लगाउनु मात्रै हो? के विश्वविद्यालयमा बसेर देशको आर्थिक र सामाजिक मुद्दामा बहस गर्नु राजनीति होइन? महावीर पुनले भने चाहिँ हामीलाई ढुङ्गा हान्ने हात होइन, ड्रोन र रोबोट बनाउने दिमाग चाहिएको हो। बालेन, सस्मित र महावीरको यो त्रिकोणात्मक शक्तिले शिक्षा क्षेत्रमा ठूलो धक्का त दिएको छ, तर चुनौतीहरू पनि कम छैनन्। कानुनी अडचन हुन सक्छ। प्रमुख राजनैतिक दलहरूले यसलाई संवैधानिक हकको हनन भन्दै अदालतसम्म जान सक्छन्। प्रशासनिक दबाव हुन सक्छ। वर्षौंदेखि दलीय भागबण्डामा नियुक्त भएका कर्मचारी र प्राध्यापकहरूले यो परिवर्तनलाई सहजै स्वीकार्ने अवस्था रहँदैन। विद्यार्थीको मनोविज्ञानमा पनि असर हुन सक्छ। विद्यार्थीहरूलाई स्वतन्त्र राजनीतितर्फ प्रेरित गर्नु आफैमा एउटा ठूलो कार्य हो। नेपालको शिक्षा प्रणाली अहिले एउटा यस्तो मोडमा उभिएको छ जहाँबाट पछाडि फर्किने कुनै बाटो छैन। बालेन सरकारको यो कदमले कि त नेपाली शिक्षाको स्वर्णयुग सुरुवात गर्नेछ कि त एउटा ठूलो राजनीतिक तुफान निम्त्याउनेछ। तर एउटा सत्य भने घाम जस्तै छर्लङ्ग छ। अब विश्वविद्यालयका भित्ताहरूमा दलीय झण्डा र पोस्टर होइन कि नयाँ आविष्कारका खाकाहरू कोरिनुपर्छ। हो, हामीले इतिहास बिर्सनु हुँदैन। हिजोको निरङ्कुशता विरुद्धको लडाईँमा तिनै विद्यार्थी सङ्गठनहरूले प्राणको आहुति दिए। त्यो समय त्यस्तो थियो जहाँ आन्दोलनको विकल्प नै विद्यार्थी थिए। घरका वृद्ध आमाबा सडकमा उत्रिने अवस्था थिएन, शिक्षाको अभाव थियो र पढे लेखेका चेतनशील विद्यार्थीहरूले नै परिवर्तनको मसाल बोकेका थिए। उनीहरूको त्यो ऐतिहासिक योगदानको हामी सधैँ कदर गर्छौँ। तर हिजोको आवश्यकता क्रान्ति थियो भने आजको आवश्यकता सृजना हो। आज समय बदलिएको छ, प्रविधि बदलिएको छ र हरेक नागरिकले आफ्नो अधिकारका लागि आफै लड्न सक्ने गरी सचेत भइसकेका छन्। अब यहाँनिर प्रश्न उठ्छ, जब सरकारले नै शिक्षाको जिम्मेवारी लिन्छु भनिरहेको छ, जब महावीर पुन जस्ता वैज्ञानिकहरूले इनोभेसनको बाटो देखाउँदै हुनुहुन्छ र सस्मित पोखरेल जस्ता युवा मन्त्रीले स्वतन्त्र सङ्गठनको विकल्प दिइरहनु भएको छ भने अझै पनि कुनै पार्टीको झोला नै बोक्नुपर्ने बाध्यता किन? विश्वविद्यालय भनेको ब्रेन बैङ्क हो, कसैको स्वार्थ सिद्ध गर्ने भोट बैङ्क होइन। यहाँ ढुङ्गा हानेर सिसा फुटाइने होइन, दिमाग खियाएर नयाँ प्रविधि र विचार फुटाइनुपर्छ। अबका विद्यार्थीहरू कुनै नेताको पछि लागेर जिन्दाबाद र मुर्दाबाद गर्ने कार्यकर्ता मात्र होइन, आफ्नै बलबुतामा संसार जित्ने आविष्कारक बन्नुपर्छ। सस्मित पोखरेलको जोस र महावीर पुनको होसले बुनिएको यो योजना यदि सफल भयो भने भोलिको पुस्ताले गौरवका साथ भन्नेछ, त्यति बेला एउटा यस्तो सरकार आएको थियो जसले शिक्षालाई राजनीतिबाट मुक्त गर्ने आँट गर्यो र नेपाललाई साँच्चै समृद्धिको बाटोमा डोर्यायो। अन्त्यमा तपाईँलाई के लाग्छ, के शिक्षण संस्थाबाट दलीय विद्यार्थी सङ्गठनहरू हट्नु नै सही विकल्प हो? के स्वतन्त्र सङ्गठनले विद्यार्थीका मुद्दाहरू सही ढङ्गले उठाउन सक्लान्? वा यो निर्णयले लोकतन्त्रको जरा काट्ने काम गरेको छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। भिडियो मन पर्यो भने सेयर गर्नुहोला। सत्यको खोजीमा हामी सधैँ तपाईँको साथमा हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। हवस् त।